सुरक्षा साथ डोर्याउनुहोस् प्रभु, तपाईँ त्यो जहानलाई। नमरे भेट अवश्य होला, आजलाई बिदै छ, आजलाई बिदै छ। हस्, धन्यवाद।
ल, धन्यवाद। ल, प्रभुले आशिष दिनुभएको छ।
सबैको अपार प्रेम छ है। तपाईँ आजको सङ्गतिमा छुट्नुभयो, तैपनि हामीले प्रार्थनामा तपाईँलाई सम्झेको थियौँ, होइन? तपाईँको शारीरिक अवस्था, आर्थिक अवस्था, भौतिक अवस्था, पारिवारिक अवस्थाको विषयमा चाहिँ हामीले समेटेको थियौँ है। अनि जहाँसम्म लाग्छ हामीले वर्सिपमा पनि सबैजनालाई समेट्यौँ, होइन? कतिजनालाई हामीले क्षमा दिनुपर्ने थियो, कति अवस्थामा क्षमा लिनुपर्ने पनि थियो होला, होइन? अनि र कति अवस्थामा हाम्रो आशिष लेनदेनको कुराहरू पनि भयो, होइन? स्मरणीय कुराहरू भयो। अब यसरी नै अब थाहा छैन, होइन? तपाईँ फेरि आउनुहुन्छ या आउनुहुन्न, यहाँको माहौल चाहिँ के कस्तो हुन्छ, होइन? अब हामी पनि यहाँ केही समयपछि हामी पनि जान सक्छौँ, होइन? अनि भौतिक रूपमा टाढा हुन सक्छौँ, आत्मिक रूपमा नभए पनि, डिजिटल रूपमा टाढा नभए पनि भौतिक रूपमा टाढा अवश्य नै हुन्छौँ, होइन? त्यो टाढा हुँदै गर्दाखेरि यो सम्झिनुहोस् कि हाम्रो दाजुभाइहरू थियो है आजमनमा, होइन? हामी सँगै खान्थ्यौँ, सँगै रमाइलो गर्थ्यौँ, सँगै महिमा गर्थ्यौँ, सेवा गर्थ्यौँ, होइन? अनि मैले पनि केही कुरा सिकाएँ र मैले पनि मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूबाट केही कुरा सिकेँ भन्ने कुराहरू तपाईँले अवश्य सम्झिनुहुनेछ है। अनि त्यो सम्झना स्वरूप चाहिँ हामीले एउटा छोटो सानो टोकन अफ लभ चाहिँ लिएर आएको छौँ। अनि टोकन अफ लभ हाम्रो दाजुलाई चाहिँ दिनुहुनेछ। ओके, अनि तपाईँ चाहिँ अगाडि आउनुहोस् है। ओके, ताली बजाउनुहोस् है। अनि यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि मत्ती 5:9, होइन? अनि धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू चाहिँ परमेश्वरका छोराछोरीहरू कहलाइनेछन् भनेर यसरी हामीले बाइबलको भर चाहिँ राखेको छौँ, होइन? अनि यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि हामी एउटै आमा बाबाको नहोला, रगतको नाता हाम्रो एउटै छैन, तैपनि हामी चाहिँ परमेश्वरको नाता, होइन, परमेश्वरको प्रेम, परमेश्वरको रगतमा, होइन, अनि ख्रीष्टका हरेक प्रत्येक अङ्गहरू हौँ, होइन? मैले ख्रीष्टको अङ्गहरूको विषयमा पनि पहिला तपाईँलाई भनेँ, होइन? हामी कसरी ल मैले वचन प्रचार गर्छु भने चाहिँ जोशी दाइले वर्सिप गर्नुहोला, उहाँले लिड गर्नुहोला, होइन? त्यसै गरी विभिन्न अङ्गहरू चाहिँ हौँ, ख्रीष्टका अङ्गहरू हौँ। यी सबै ख्रीष्टका अङ्गहरू हुन् कि, होइन? अनि मेलमिलाप गराउने ती धन्यका हुन्, धन्यका कहलाइने छन् भनेर यो वचनले चाहिँ भन्छ है। अनि आजको डेट पनि लेखेको छ यहाँनिर, JNCF Fellowship of Ajman भनेर लेखेको छ। यो फोटो चाहिँ यसरी रहोस् कि है, हामी यो अपेक्षा गर्दछौँ, हामी रहौँला नरहौँला, तर यो फोटो चाहिँ अवश्य रहनेछ। हामी भौतिक रूपमा टाढा हौँला नहौँला, होइन? अनि यो फोटो चाहिँ तपाईँको घरमा सजिनेछ, होइन? अनि तपाईँको मात्र होइन, हामी सबैको घरमा चाहिँ सजिनेछ, सबैलाई यो प्रदान चाहिँ गरिनेछ है। अनि यो फोटोले याद दिलाओस् कि यसरी हामी सङ्गति गर्थ्यौँ है हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू भनेर चाहिँ भन्नु होला, यसलाई सुरक्षित राख्नुहुनेछ भन्ने हामी पूर्ण आशा गर्दछौँ है। ल, अनि बाँकी अब केही सानो उपहार पनि तपाईँको परिवारको लागि चाहिँ, मुख खुलिएको लागि चाहिँ छ। अनि यो उपहार चाहिँ हाम्रो हरिजीले चाहिँ प्रदान गर्नुहुनेछ है।
ल। थोरै है दिदी है, बहिनी है, थोरै। धेरै सकिएन।
हो, यो धेरै समय चाहिँ नरहला। अहिले दिएको जुन पछिल्लो यो तेर्सो, दोस्रो, तेर्सो उपहार चाहिँ धेरै समय नरहला, तर तपाईँको परिवारसँग भेट्दै गर्दाखेरि मुख चाहिँ अवश्य गुलियो चाहिँ हुनेछ, होइन? यो कुरा चाहिँ म विश्वस्त छु है। अनि हाम्रो तर्फबाट हामी जे जे सक्यौँ, जे गऱ्यौँ, सबै कुरा हामीले गऱ्यौँ है। अनि यहाँ त विशेष अर्को उपहार पनि छ, ताकि ल मेरो दाजुभाइहरूले आफ्नो रगत पसिनाहरू सबै बगाइकन मेरो लागि यत्रो धेरै सहायता गर्नुभएको छ भन्ने त्यो एउटा महसुस दिलाउनलाई चाहिँ हामीले त्यो सानो उपहार पनि लिएर आएको छौँ। त्यो उपहार चाहिँ हाम्रो जोसे दाइले नै प्रदान गर्नुहुनेछ है। हिरामाया दिदीले ल अगाडि आएर त्यो उपहार चाहिँ यसरी लिइदिनुहोस् भन्ने म चाहन्छु है। ओके, ल। यसमा जे जति छ है, ओके, यसमा, ओके।
ए मान्छे चिनिसक्नु।
त्यो आशा गर्दछौँ, विश्वास गर्दछौँ, यो उपहारहरूले तपाईँको जीवन, होइन, तपाईँको आत्मिक जीवन, भौतिक जीवनमा धेरै ठुलो प्रभाव पार्नेछ। अनि हाम्रो धेरै यादगारहरू चाहिँ बनिरहनेछन् भन्ने कुरा हामी विश्वस्त छौँ है। अनि अब बाँकी समय म धेरै लामो बोल्न चाहेन है। बाँकी समय हाम्रो जोसे दाइलाई दिन चाहन्छु, आशिषको कुराहरू दिनुहुनेछ। थोरै है, अनि आशिषको प्रार्थना गर्नुहुनेछ। अनि तपाईँलाई, तपाईँको साथी जाँदै हुनुहुन्छ है, केही भन्नु छ भने सलक्कै भन्नुहोस् यही अवस्थामा है। ल, ओके, यो टाइम चाहिँ म जोसे दाइलाई दिन चाहन्छु।
ल, सबैजनालाई जय मसीह।
जय मसीह।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् र आज हामी यसरी यो रातिको समयमा है, भोलि ड्युटीको व्यस्तताको बावजुद पनि, अनि विशेष गरिकन चाहिँ हाम्रो बहिनी म हिरामायालाई अनि हाम्रो बिएनसिएफ मण्डली आजमनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई मैले विगतको लामो समयदेखि चिनेको, लगभग उहाँ जतिखेर युएईमा प्रवेश गर्नुभयो, अनि उहाँसँग अरू साथीहरू पनि थिए। धेरैजनासँग चाहिँ हामीसँग कन्ट्याक्टमा आउन सके, जसको कारणले गर्दाखेरि हामी उहाँसँग देगमा अदेक रूपमा कतिचोटि ड्युटीमा भ्याउँदा नभ्याउँदा हरेक परिस्थितिहरूमा उहाँ सङ्गतिलाई सकेसम्म निरन्तरता दिनुभयो है। हामी उहाँलाई दिन त केही पनि सकेनौँ, अनि यति धेरै धन्यवादको पात्र उहाँ हुनुभयो, जसको कारणले गर्दाखेरि हाम्रो दिदी बहिनी लक्ष्मी, बहिनी शान्ति, अनि हाम्रो बहिनी विमला, अरू धेरैजना दिदीबहिनीहरूसँग यसरी चिन्ने अवसर चाहिँ मैले पाएँ। मैले भलै उहाँलाई मात्रै चिन्दथेँ, तर उहाँको कारणले गर्दाखेरि चाहिँ अरू धेरैजना दिदीबहिनीहरू मैले चिन्ने अवसर मौकाहरू पाएँ। यसको लागि चाहिँ म यो तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँ जहाँ जाँदा पनि आफ्नो विश्वासलाई बचाइराख्नुहोस्, आफ्नो साथी सङ्गीको सर्कलहरूलाई कहिले पनि नभुल्नुहोस्। यसरी नै प्रभुको राज्यमा विस्तार गर्ने कामहरू गर्दै गर्नुहोस्। यही कुरा भन्न चाहन्छु। चाहे तपाईँ एक्लै हुनुहोस्, चाहे तपाईँ अरू साथीहरूसँग रहनुहोस्, प्रभुको कामहरू गर्नमा तपाईँ कहिले पनि पछि नहट्नुहोस्। परिस्थिति भलै सहज नहोला, तर पनि प्रभुमा अगाडि बढ्दै जानुहोस्। र तपाईँले यो, म अन्तमा यो कुरा भन्न चाहन्छु कि तपाईँ एउटा आफूलाई नेतृत्व गर्न सक्ने व्यक्ति हुनुहोस्। मैले सही डिसिजन छुट्याउन सक्छु या सक्दिनँ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्नुहोस्। त्यो कुराहरू चाहिँ म तपाईँको बिचमा भन्न चाहन्छु। आउने दिनहरूमा भलै हामी फेरि प्रत्यक्ष रूपमा भेटौँला नभेटौँला, तर हामीले जुन कुराहरू दिएका छौँ त्यो कुराहरूले चाहिँ अवश्य नै हामी भौतिक शरीरमा नभेटे तापनि परमेश्वरको राज्यमा र हामीले सजाएका ती फ्रेमहरूले अनि हामीलाई प्रार्थनामा याद गर्नुहुनेछ भनेर म भन्न चाहन्छु। तपाईँ जाँदा जाँदै तपाईँ जहाँ जानुहुन्छ, हामी तपाईँको लागि निरन्तर प्रार्थनामा सम्झिनेछौँ। तपाईँले पनि हाम्रो लागि प्रार्थनामा सम्झिनुहोस् है। अनि यही कुराहरू भन्न चाहन्छु, तपाईँको जीवन आशिषमय रहोस्। अनि आजको दिन हामी तपाईँलाई धेरै कुराहरू त गर्न सकेनौँ है, हामीले जति सक्यौँ त्यो कुराहरू हामी तपाईँलाई दिएका छौँ। त्यो कुरालाई सम्हालेर राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आउने पुस्ताहरूमा, आउने दिनहरूमा अझै बाटोहरू खोलिदिनु भएको होस्, हामी यही नै भन्न चाहन्छौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। कहिले पनि प्रभुदेखि टाढा नआउने कोसिस नगर्नुहोस्। अरूलाई सधैँ नै हौसला दिइराख्नुहोस्। र
धन्यवाद सबैलाई, परमेश्वरले आशिष दिनुभएको होस्। जे जति मेरो लागि हजुरहरूले सहयोग गर्नुभएको छ, गिफ्ट दिनुभएको छ। आज अब आज लास्ट दिन हो, अब आइतबार भेट होला नहोला, चर्च खुल्यो भने भेट होला, नखुले अब आज नै हो। म घरमा पुगेपछि सबैजनालाई मेसेज गर्छु। सबैलाई धन्यवाद।
ओके, धन्यवाद।
जय मसीह।
ल, ल, ल।